तमु प्यलु संघ युकेको व्यवस्थापन तथा अध्यक्ष क्याप्टेन डेमबहादुर योज तमुको नेतृत्वमा 25 जनाको जम्बो भ्रमण टोली केन्द्रीय अध्यक्ष ओमबहादुर थिम्चे तमुको शुभ यात्राको कामना सहित भव्य विदाई गरेर कोला सोप्रे टो अध्ययन, अवलोकन र अन्वेषण भ्रमणको लागि फलिना कोइबो शक्तिघाट पोखराबाट 2083 वैशाख 6 गते बिहान 8 बजे निस्कियौं। भ्रमण टोलीलाई तमु प्यलु संघ केन्द्रीय मूल समिति, केन्द्रीय महिला समिति, केन्द्रीय युवा समिति, तमु प्यलु संघ हङकङ, कास्की जिल्ला समिति र कास्की जिल्ला महिला समितिका अध्यक्ष तथा पदाधिकारीहरूले दहीमा मुछेको टीका र फूलमाला लगाइदिएर विदाई गरेका थिए। टीका र फूलमाला लगाएर विदाई भएका भ्रमण टोलीलाई भुजुङसम्म पुर्याइदिने गरी सहज यात्राको लागि एउटा बस फलिना कोइबो भन्दा माथिको चौतारी नजिकै कुरिरहेको थियो, जहाँ कोला सोप्रे टो अध्ययन, अवलोकन र अन्वेषण भ्रमणको ब्यानर टाँगिएको थियो। भ्रमण टोलीका सबैजना चढिसकेपछि गुड्न थालेको उक्त बस रमणीय एवं सुन्दर दृश्यसँगै मुस्कुराउँदै यात्रारत जस्तो अनुभूत गराउने गरी बेगनासताल र रूपातालको ऐना हेर्दै लमजुङको सीमा प्रवेश गरेर माझीकुना, डडुवा, करापुटार, भोटेओडार, सुन्दर बजार हुँदै बेसी सहर पुग्यौं। बेसी सहरमा तमु प्यलु संघ लमजुङ जिल्ला समितिका अध्यक्ष क्याप्टेन मिलबहादुर चोर्मी तमुको नेतृत्व समूहले स्वागत गर्यो। टीका र फूलमालाले स्वागत पाएको भ्रमण टोलीले निर्माणाधीन कोइबो तथा अन्य संरचनाहरूको अवलोकन समेत गर्यो भने छोटो औपचारिक कार्यक्रमका बीच निर्माणाधीन कोइबोको सहयोगार्थ रु 50,000 रुपैयाँ प्रदान गर्यौं। त्यसैगरी तमु प्यलु संघ युकेले यसभन्दा अगाडि दिएको सहयोगको कदर गर्दै अध्यक्ष क्याप्टेन मिलबहादुर चोर्मी तमुले सम्मानपत्र र कोइबो प्रतीक प्रदान गरेका थिए। क्याप्टेन मिलबहादुर चोर्मी तमुको संयोजन तथा तमु प्यलु संघ लमजुङ जिल्ला समितिको व्यवस्थापनमा खानापिनाको बन्दोबस्त गरिएको थियो भने खाना खाएर यात्रा निरन्तरताका लागि भ्रमण टोली पुनः अगाडि बढ्यो। साँघुरो र नागबेली उकालो बाटोमा झन्झट मान्दै उकालिएको जस्तो अनुभूत हुने बसको थकित आवाजसँगै सुन्दर हरियाली दृश्यहरूलाई नजरकैद गर्दै भ्रमण टोली रमणीय ठाउँ घलेगाउँ पुग्यो, जहाँ टेक्जङ टु क्लेप्री तमुले भ्रमण टोलीलाई लिन आउनु भएको थियो। घलेगाउँ पुग्ने बित्तिकै पानी पर्न थालेपछि केही समय अल्मलिएको टोलीले खराब मौसमको बावजुद पनि पोचोको कोइबो धी अवलोकन सहित परिचयात्मक भेटघाट गर्यौं र सहानुभूतिको लागि रु 15,000 सहयोग समेत प्रदान गरियो। त्यसपछि तमु प्यलु संघ इकाइ समिति दस्थरले प्रबन्ध मिलाएको मिठो अर्गानिक खाजा, सिस्नोको खोले, न्युरोको तरकारी र कोदाको सेलरोटी खायौं। त्यहाँबाट बिदा लिएर पुनः सिमसिम पानीको शीतलता महसुस गर्दै भ्रमण टोली अगाडि बढ्यो। बसमा रमाइलो गर्दै कहीँ कतै बाटोको अवस्था त कहीँ कतै भिर पहिरोको तिक्तता प्रकट गर्दै भुजुङ पुग्यौं। हाम्रो टोली भुजुङ पुग्दा व्यवस्थापन सहयोगी तुल तमु र प्रतिभाशाली युवा कोरियोग्राफर तथा तमु प्यलु संघ केन्द्रीय युवा समितिका सदस्य कमल बहादुर तमुले कुरिरहेका थिए। त्यहाँ आइपुग्दा असिना पानीले उग्र रूप लिए झैं दर्कियो, जसले केही समय पर्खिनुपर्ने बनायो। केही समयपछि झरी रोकिएपछि सबै सामानहरू झारेर युम्पो कोइबो धिको सभा हलमा भेला भयौं, तर झरीको कारण आयोजकले त्यहाँको कार्यक्रमहरू समेत स्थगित गर्नु परेको थियो र केही ढिलाइ गरेर विविध सांस्कृतिक तथा स्वागत सम्मान कार्यक्रम सम्पन्न गराएर भ्रमण टोलीलाई मनोरञ्जन गराएको थियो। उक्त कार्यक्रममा युम्पो कोइबोको सहयोगार्थ तमु प्यलु संघ युकेले संकलन गरेको रु 2,07,000 रुपैयाँ सहयोग रकम हस्तान्तरण गरिएको थियो भने युम्पो कोइबो धिको तर्फबाट भ्रमण दलका सदस्यहरूलाई मायाको चिनोको रूपमा कोइबोको प्रतीक प्रदान गरिएको थियो। भोलिपल्ट बिहानै खाजा खाएर ङसिखु पुग्ने गरी भ्रमण टोलीले भुजुङबाट 21 जना सहयोगीहरू लिएर पैदल यात्रा सुरु गर्यो। एकपछि अर्को रमणीय दृश्यहरूसँग जोडिने गरी छेदस्यो, नायुस्यो, मैकासो, खुचेसो, धिम्चे फाँट पार गर्दै वरिपरिका पाखा पखेराहरूको सुन्दरताको बयान गर्दै भ्रमण टोली चिलिजे पाखो उकालियो। प्रचण्ड घामले गर्दा चिलिजे पाखोको यो उकालो पार गर्न कठिन भएको भए तापनि वरपरको रमणीय दृश्य निहाल्दै होजो हुँदै तयु जंगलमा पुगेर बिहानको खाना पकाएर खायौं। खाना खाइसक्दा निर्धारित समयभन्दा केही घण्टाले हामी ढिलो भइसकेका थियौं। यद्यपि भ्रमण संयोजक क्याप्टेन डेमबहादुर योज तमुको अगुवाईमा लक्ष्य चुम्ने आँट गरेर टोली ङसिखुतर्फ लाग्यौं। सायद चिलिजे पाखोको उकालोको थकानले गर्दा होला, हिँडाइले सोचे जस्तो गति लिन सकेन भने असिना पानी र अप्ठ्यारो बाटोले भ्रमण टोलीलाई थप कठिन बनाएको थियो। फलत युमक्युल, समिरा पाखा, आङखर्क, कल्मास्यो, मिदिस्यो पार गर्दै ङसिखु पुग्दा अँध्यारो भइसकेको थियो। ङसिखुमा तीनवटा गोठहरू रहेछन्। त्यही गोठमा पाल टाँगेर रात काट्ने जोहो गर्यौं र सहयोगी साथीहरूले भारीहरू झरीदेखि सुरक्षित राख्ने र खाना पकाउने काम गर्यो भने आगो बालेर चिसो जुत्ता र कपडा सुकाउन थाल्यौं। खाना पाक्दासम्म निकै समय घर्किसकेकाले कतिपयले त खाना पनि नखाई सुत्न थालेका थिए, तर सहयोगीहरूले हरेकलाई खाना खुवाए। यो काम साहसिक मान्नुपर्छ कि किनकि झरीमा रुझ्नु र अँध्यारोमा यताउता दौडधुप गरेर खानाको व्यवस्थापन गर्न साँच्चीकै चुनौतीपूर्ण थियो। भोलिपल्ट वैशाख 8 गते बिहानको खाजा खाएर उकालो लाग्यौं। रमणीय हरियाली जंगलभित्रभित्रै उकालिँदै रही खर्क र ढावा हुँदै क्योगारा पुगेर हिमाली सुन्दर दृश्य निहाल्दा उकालो चढ्दाको थकान भुसुक्कै बिर्सने गरी फोटो खिच्दा पारीपाखाको हिमाली उच्च पहाडहरू मुसु मुसु हाँसेको भान हुन्थ्यो। तर कोला सोप्रे टो पुग्ने लक्ष्य भएकाले धेरै ढिलो नगरी गुराँसे जंगलभित्र भित्र ओह्रालो लाग्यौं र सबैतिर हरियो रुखै रुखले घेरिएको रमणीय चौर थदगुमा आएर बिहानको खाना खायौं। खाना खाइसकेपछि थदगुस्यो, पाँजेस्यो लगायतका थुप्रै खोल्सा खोल्सी तर्दै भिरालो, मैदाप्ला, माझखो हुँदै कोला सोप्रे टो पुग्यौं। हामी कोलामा पुग्दा त्यहाँ रहँदासम्म खाने रासन लिएर सिक्लेसदेखि 8 जना सहयोगीहरू र 3 जना खेगी गुरु सहित गरेर थप 11 जना आइसकेको थियो र सबै जोड्दा भ्रमण टोलीमा सहभागी संख्या 57 जना पुगेको थियो। भुजुङदेखि दिनहुँ दिउँसोको 3-4 बजेपछि पानी पर्ने र कहीँ कतै असिना झर्ने मौसमको प्रतिवाद गर्दै हिँडेको भ्रमण टोली कोला सोप्रे टो पुग्दा घाम लागेको थियो। गन्तव्य चुम्ने बेलामा भ्रमण टोलीलाई घामको मधुर किरणले चुमिदिँदा सबैजना हर्ष विभोर भएका थिए। केही दिनदेखिको असिना जमेर भुइँ पुरै सेतो मोतीसरी सेतै भएको थियो। चिसो मौसम थियो, जाडोले जिउ कमाउन बल गरिरहेको थियो, तर मधुर घामसँगै आएको घमाइलो मनोरम वातावरणले न्यानो महसुस गराएको थियो। त्यहाँ पुगेपछि खेगी गुरुहरूले हामी यहाँ तपाईको दर्शन गर्न आएका छौं, हामीलाई रक्षा गरिदिनु, तपाईलाई हेर्न आएका छौं, मौसम सफा राखिदिनु भनेर धूप धाएर गरेर थानीमानी गरेपछि त्यहाँ रहँदासम्म मौसममा केही गडबडी भएन। केही दिनदेखि लगातार असिना पानी परेर भुइँभरि हिउँ जमेझैँ सेतै भए पनि रातको सफा आकाशमा उज्यालो जुन र ताराहरूले हामीसँगै हर्ष प्रकट गरिरहे झैँ चम्किरहेको थियो। भोलिपल्ट बिहान उठ्दा असिना सबै पग्लिएर भुइँ पुरै धोएको जस्तो सफा रहेको थियो। पच्यु गुरुहरू र क्लेप्री गुरुहरूको सहयोगमा बिहानैदेखि छ्योपथे, हिउँल थासो र क्याल थासो गरी 3वटा पूजाहरू सम्पन्न गरायौं। यो पूजा सम्पन्न गराउनका लागि सिक्लेसबाट पच्यु गुरु, क्लेप्री गुरुलाई टोलीमा जोडेका थियौं। पूजा सम्पन्न गराएपछि वरिपरिका सबै भग्नावशेषहरू तथा जाँतो, ढिकी, राजघर, सभाघर, त्योयुमा, ढुङ्गा लगायतका पुरातात्विक संरचनाहरूको अवलोकन गर्यौं, नापजाप पनि गर्यौं।
डाक्टर पोल क्रोम्छे तमु र पच्यु पैडी चिवाजित क्रोम्छे तमुले आवश्यकता अनुसार प्रस्ट्याउने र बुझ्याउने काम गरेका थिए। सबैले ध्यान दिएर अवलोकन गर्ने तथा वस्तुस्थिति बुझ्ने कुरामा ध्यानमग्न थिए। पितृथलो तथा तीर्थस्थलको रूपमा विश्वास बढेको कोला सोप्रे टोमा 2 रात बिताएपछि वैशाख 10 गते बिहान खाजापानी खाएर कोला सोप्रे टोको बसाइबाट बिट मार्दै सिक्लेसको यात्रा हामीले सुरु गर्यौं। बिहान हामी यहाँ बस्दा जान अन्जानमा केही गल्ती गरेको भए माफ दिनुहोला, हामीलाई आशीर्वाद दिनुहोला भन्दै धूप धाएर गरेर सबैजना सिक्लेसको लागि हिँड्यौं। त्यस क्रममा क्लेप्री गुरु यामबहादुर टु क्लेप्री तमुले सबैलाई स्याइ स्याइ गरेर जिउबार गरेर पठाउनु भएको थियो। यो अझै पनि विश्वास गर्ने एउटा परम्परागत प्राचीन चलन हो। कोला सोप्रे टोको दृश्यहरू मनस्पटलमा आलो राख्दै मनमोहक सुन्दर दृश्यहरूलाई अचम्म मानी मानी हेर्दै ओह्रालो लाग्यौं। कठिन एवं ठाडो ओह्रालो झर्दै हरियाली दृश्यहरू र पारीपाखाको हिमाली सेताम्मे दृश्य निहाल्दै प्लोप्लो खोलामा झर्यौं। त्यहाँ खोलामाथि बनेको झोलुङ्गे पुलमा साना साना बच्चाहरू झैं मन भुलाउँदै पारीको हरियो वनभित्र लुकामारी खेल्न पुग्यौं। करिब 1.5 घण्टाको पैदल यात्रापछि सोबिच्योमा आएर बिहानको खाना खायौं। त्यसबेलासम्म दिनको करिब 4 बजिसकेको थियो। सोबिच्योमा आइपुग्दा प्राय सबैजना गहिरो थकानले गर्दा हिँड्नको लागि कुनै सजिलो उपाय पाए हुन्थ्यो भन्ने अपेक्षा गरे झैं लामो सुस्केरा हाल्दै थकान मेटाउन थालेको देखिन्थ्यो। त्यसैले यातायातको व्यवस्था मिलाउने कुरा चल्यो र 3वटा जीप र सामान बोक्ने एउटा ट्र्याक्टरको बन्दोबस्त गर्यौं। तर त्यो सेवा मादी हाइड्रो पावरसम्म मात्र भएको हुनाले फेरि करिब 1 घण्टा जस्तो पैदल हिँड्यौं। मादी हाइड्रो पावरमा आइपुग्दा 3वटा जीप र एउटा ट्र्याक्टरले भ्रमण टोलीलाई पर्खिरहेको थियो। त्यसपछि सबै भारीहरू चढाएर भ्रमण टोली सिक्लेसको चिली कोइबोतर्फ लाग्यौं। चिली कोइबोमा पुग्दा त्यहाँ चिली कोइबोको अध्यक्ष बलबहादुर टु क्लेप्री तमु र आमा समूहले स्वागतका लागि पर्खिरहनु भएको थियो, जहाँ टीका र फुलमाला सहित पैरू लगाइदिएर यात्रा सम्पन्न गरेकोमा बधाई दिइएको थियो। निर्धारित समयभन्दा ढिलो पुग्नुको कारणले त्यहाँ छोटो औपचारिक कार्यक्रम, डाक्टर पोल क्रोम्छे तमुलाई सम्मान प्रदान र खानापिना मात्रै गरेर सबैजना आराम गर्न थाले। भोलिपल्ट वैशाख 11 गते बिहानै कोइबो र त्यहाँ निर्मित संरचनाहरूको अवलोकन गरेर नम्चु चिउली युला कोइबो अवलोकनको लागि प्रस्थान गर्यौं। त्यहाँ पनि स्वागतका लागि टीका र फुलमाला लिएर आमा समूह तमतयार अवस्थामा थिए। नम्चु चिउली युला कोइबोको अवलोकन पश्चात छोटो औपचारिक कार्यक्रमका बीच कोइबोको सहयोगार्थ रु 2,07,000 रुपैयाँ आर्थिक सहयोग प्रदान समेत गरेपछि खानपान गरेर पुनः फलिना कोइबो पोखराको निर्धारित कार्यक्रम भेट्ने गरी निस्कियौं। फलिना कोइबोको पोखरामा आइपुग्दा बेलुकाको 6 बजिसकेको थियो। फलिना कोइबो पोखरा आइपुग्दा बेलुकाको 6 बजिसकेको थियो। दिउँसोको 3 बजेदेखि प्रतीक्षारत तमु प्यलु संघका केन्द्रीय पदाधिकारीहरू, केन्द्रीय महिलाहरू, केन्द्रीय युवाहरू, कास्की जिल्ला समितिका पदाधिकारीहरू, जिल्ला महिलाहरू, तमु प्यलु संघ हङकङका पदाधिकारीहरू लगायत कोइबोको सहयोगार्थ आर्थिक सहयोग रकम बुझिलिनको लागि बोलाइएका विभिन्न जिल्ला तथा इकाइका प्रतिनिधिहरूलाई अत्यास पनि लागिसकेको थियो होला। यद्यपि त्यस्तो कुनै छन्द नदेखिने गरी सबैले भ्रमण टोलीलाई टीका र फुलमाला लगाई दिएर बधाई दिएका थिए। बधाई कार्यक्रम पश्चात तमु प्यलु संघ युकेले प्रति कोइबो 2,07,000का दरले विभिन्न 13वटा कोइबोहरूलाई रकम सहित तमु प्यलु संघ युकेको स्मारिका क्रेगी हस्तान्तरण गरेको थियो भने केन्द्रीय युवा समितिका अध्यक्ष सुश्री पवित्रा पच्यु तमु सहितका केन्द्रीय युवा कलाकारहरूको बेजोड प्रस्तुतिले भ्रमणको समापनलाई अत्यन्तै रमाइलो र मनोरञ्जनात्मक बनाएको थियो।